युनिट 6 मा रहेको सिम्पल कोरिलेसन एन्ड रिग्रेसन अन्तर्गत यो बाइभेरिएटको मैले योभन्दा अगाडिको भिडियोमा प्रकाशित गरिसकेको छु। अब यसमा चाहिँ हाम्रो बाइभेरिएट छैन, यो यस प्रकारको दिएको छ। जस्तो यहाँनिर the data in sales and promotion expenditure on a newly launch product for 6 years are given below भनेको छ। यहाँ इयर 2003, 4, 5, 6, 7, 8 भनेको छ। सेल्स इन यहाँ कति छ भन्दाखेरि यो चाहिँ रुपिस इन भनेको छ, यो चाहिँ लाखमा छ होइन। भनेपछि यो प्रमोसन एक्सपेन्डिचर इन थाउजन्डमा छ। अब यो भरे हामीले मान निकाल्दाखेरि एन्सर राख्दाखेरि यो जिरो चाहिँ हामीले पछि राख्नुपर्ने हुन्छ। जस्तै यो भनेको 16 लाख भनेको हो, 20 लाख भनेको, तर यहाँ 5 र 0 यस्तो राखिदिएको छ है। यो 4000 हो, यहाँ 4 मात्र राखेको छ, यो 10,000 हो, यो चाहिँ भरे हामीले मान राख्नुपर्छ। अब यसमा हामीलाई धेरैवटा प्रश्न सोधेको छ। Calculate the two regression coefficient from the above data of sales and expensive अनि compute the correlation coefficient between sales and promotional expenditure and interpret भनेको छ। Test the significance of the correlation coefficient. Develop the estimating equation that describe the effect if promotional expenses on sales. Estimate the expected sales if the promotional expense is rupees 20,000 भनेको छ। Explain the meaning of each parameter of the equation in terms of the above information भनेर हामीलाई पाँचवटा प्रश्नहरू जम्मा सोधिएको छ। यो पनि अब हाम्रो बाइभेरिएट स्टाइलै गर्ने हो, मान त्यसरी निकाल्नु पर्ने हुन्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो डाटामा यसलाई यो सेल्सलाई हामीले एक्स मानेर प्रमोसनलाई वाइ मानेर जाँदा पनि हुन्छ, उत्तर चाहिँ एउटै आउने हुन्छ है। सेल्सलाई हामीले एक्स मानेर प्रमोसनलाई हामीले वाइ मान्दै मान्दै जाँदाखेरि पनि एन्सर चाहिँ एउटै आउँछ। तर यति बेलाको हाम्रो रिग्रेसन इक्वेसन, यति बेलाको हाम्रो चाहिँ एउटा इक्वेसन भनेको चाहिँ कस्तो हुन्छ भने एक्स बराबरबाट आउँछ, तर हाम्रो जेनरली सूत्र चाहिँ हामीले वाइ बराबर ए प्लस बी एक्स वाइको सूत्र प्रयोग गर्ने हुन्छ। त्यस कारणले हामीले यहाँ मान के को दिएको छ, प्रोमोसनल एक्सपेन्सिभको मान दिएको हुनाले यदि यो मानलाई हामीले एक्स मान्ने हो भने अब हामीले यसलाई चाहिँ वाइ मान्नु पर्यो, यसलाई चाहिँ हामीले एक्स मान्नु पर्यो है। यसलाई एक्स मानेर यसलाई वाइ मान्दै गर्दै जाँदा पनि गल्ती चाहिँ हुँदैन, उत्तर चाहिँ एउटै आउँछ है। तर पनि हाम्रो साधारणतया हाम्रो गरे चाहिँ के हुन्छ भन्दाखेरि यदि यहाँ मान दिएको छ भने यो मानलाई हामीले एक्स मान्छौँ है, यो दिएको मानलाई हामीले एक्स मान्छौँ भने अब यो चाहिँ केमा छ, प्रोमोसनल एक्सपेन्सेस भनेको छ। त्यहाँले यो प्रोमोसनल एक्सपेन्सिभलाई चाहिँ हामीले यसलाई एक्स मान्नु पर्यो, यसलाई चाहिँ हामीले वाइ मान्नु पर्यो है। तर अब हामीले थाहा नपाइकन यसलाई एक्स यसलाई वाइ मान्दै मान्दै गयौँ भने पनि भरे त्यति बेला हामीले यो 20,000लाई वाइ मानेर राख्दाखेरि उत्तर चाहिँ फरक पर्दैन, उत्तर चाहिँ एउटै आउँछ है। भरे एन्सर हामीले लेख्दाखेरि त्यो सबै मिलाएर लेख्दाखेरि मिलिहाल्छ, यो सबै कुरा चाहिँ मिल्छ। तर अहिले हामीले अब के दिएको छ, प्रोमोसनल एक्सपेन्सेस चाहिँ हामीले 20,000 दिएको हुनाले यसलाई मैले पनि यसलाई चाहिँ एक्स माने, मैले यसलाई एक्स माने, यसलाई मैले वाइ माने है। अब त्यसो गर्दाखेरि let promotional expenses equal to X sales मैले वाइ मानेपछि अब मैले मान चाहिँ कसरी राखेँ, यो अगाडिको मैले अगाडि नै राखेँ। जस्तै इयर 3, 4, 5, 6, 7, 8 गरेँ। अब मैले सेल्स गरेँ इन लाख गरेँ, प्रोमोसनल चाहिँ यहाँनिर थाउजन्ड राखेँ। तर मैले यसलाई एक्स मानेर यसलाई वाइ मान्दा पनि हुन्थ्यो, तर म चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ यो 20,000 चाहिँ केमा दिएको छ भन्दाखेरि प्रोमोसनल एक्सपेन्सेस भनेको हुनाले अब मैले यसलाई चाहिँ एक्स मान्नु थालेँ है। यसलाई मलाई एक्सको यो सबै एक्सको मान भयो। अब एक्स राखेपछि यसलाई हामीले स्टेप डाउन गर्नु पऱ्यो भने यु बराबर एक्स माइनस 6 राखेँ। अब यो 6 भनेको यहाँ जति राख्दा पनि हुन्छ, यो 10 राख्दा पनि हुन्छ है। यो हामीले यो 10 राखेर जाँदा पनि पाइन्छ, 6 राख्दा पनि पाइन्छ। सकेसम्म धेरैवटा अब भएको कहीँ कहीँ बिचको राख्ने हो, मैले 6 राखेँ। यसलाई you square, यसलाई युभी, यतातिर मैले के राखेँ भन्दाखेरि अब भी राखेँ यसलाई मैले होइन। अब यसलाई वाइ राखेपछि भी वाइ माइनस 20। अब यहाँ चाहिँ 20 चाहिँ दुई ठाउँमा भएको हुनाले मैले यहाँ 20 राखेँ। अब यहाँ 10 दुई ठाउँमा भएको हुनाले हामी यहाँ 10 पनि राख्न चाहिँ पाउँछौँ। तर म चाहिँ के चाहेँ भन्दाखेरि अलरेडी यहाँ चाहिँ 0 छ, अब अरू फेरि किन 0 पार्ने भनेर अर्को नम्बरले मैले 0 पार्न चाहेँ। अब यो दुईवटा 4 मध्ये एउटा 4 राख्दाखेरि अलरेडी एउटा 0 त अघि नै पनि छँदैछ, त्यहाँदेखि यो दुईवटा 10लाई यहाँ राख्नु पनि पाइन्छ। एक्स माइनस 10 राख्यो भने यो पनि लाइन 0 हुन्छ, यो पनि लाइन 0 हुन्छ, त्यो पनि पाइयो। अब एक्स माइनस 4 पनि राख्नु पाइन्छ। 4 राख्यो भने यो लाइन पनि ठक्कै 0 हुन्छ, यो लाइन पनि 0 हुन्छ, त्यो त्यसै गर्नु पाइन्छ है। त्यसो हुनाले मैले चाहिँ 6 राखेँ होइन, मैले चाहिँ 6 राखेँ, तर यो 10 राखेर गर्नु पाइयो, 4 राखेर गर्नु पाइयो। उत्तरमा यो अलिकति यहाँनिर मानहरू तलमाथि भएको भए पनि भरे आउने उत्तरमा चाहिँ त्यस्तो एक्ज्याक्टली आउँछ है। त्यस्तै अब यहाँ मैले पनि भी वाइ माइनस 1 यहाँ दुईवटा 20 हुनाले मैले यहाँ 20 राखेँ। अब यहाँ 20को ठाउँमा 18 राखे पनि मिल्छ, यसमानिर 16 राखे पनि मिल्छ, 22 राखे पनि मिल्छ, यो केही फरक पर्दैन। अब मैले पहिला एक्सको काम गरेँ, जस्तो यहाँ राखेपछि 4 माइनस 6 भनेको माइनस 2, माइनस 2को स्क्वायर 4, 4 माइनस 6 भनेको माइनस 2, यसको स्क्वायर 4, 6बाट 6 गर्दा 0, 10बाट 4 6 गर्दा 4, 4को स्क्वायर 16, 10बाट 6 गर्दा 4, 4को स्क्वायर 16 भयो। एवं प्रकारले अब यहाँनिर वाइ भनेको त 16, 16 माइनस 20 भनेको माइनस 4, यसको स्क्वायर गर्नु पर्यो 16, 20बाट 20 गर्दा 0, 18बाट माइनस 20 गर्दा माइनस 2, माइनस 2को स्क्वायर प्लस 4 भइहाल्छ है। 24बाट 20 गर्दा 4, 4 चौको 16, 20बाट 20 गर्दा 0, 22बाट 20 गर्दा 2, 2 दुना 4 भएपछि अब हामीले यसलाई अब युभी भनेको चाहिँ कसलाई गुणा गर्नु पर्यो भन्दाखेरि यु भनेको चाहिँ यहाँको मान भइहाल्यो अनि भी भनेको चाहिँ यहाँको मान भयो। अब यसलाई गुणाउनु पर्यो, माइनस माइनस प्लस 4 दुना 8, अब यो माइनस प्लस माइनस 0 र 2 गुणा गर्दा 0, 0 र माइनस 2 गुणा गर्दा 0, 4 चौको 16 अनि 4 र 0 गुणा गर्दा 0 भइगयो, 6 दुना 12 भयो। अब यसपछि यसलाई हामीले जोड्छौँ है। जस्तै यो सिग्मा भीलाई जोड्दा 0 आयो, सिग्मा भी स्क्वायर जोड्दाखेरि 40 भयो, अनि सिग्मा युलाई जोड्दाखेरि 10 आयो, सिग्मा you square जोड्दा 76 आयो, सिग्मा युभी जोड्दाखेरि 36 आयो। अब हामीले यहाँनिर एक्स माइनस यहाँनिर 4 राख्यौँ भने यी मानहरू फरक पर्छ, तर भरे उत्तरमा फरक पर्दैन, उत्तर चाहिँ मिलेर आइहाल्छ है। त्यस कारणले अब मैले यहाँनिर केयर गर्नु पर्यो। अब एक्स माइनस ए हुन्छ, त्यस कारण यहाँ ए को मान 6 हो र बी को मान चाहिँ 20 हुन्छ है। यहाँ ए को मान 6 र बी को मान चाहिँ हाम्रो यहाँनिर 20 हुन्छ। किन भन्दाखेरि यो त यतातिर हामीले यसलाई एक्स माइनस ए राख्छौँ, यसलाई त हामीले त एक्स माइनस ए गर्नुपर्छ, यो वाइले चाहिँ एक्स माइनस वाइ माइनस बी गर्छौँ र एन भनेको 6 भनेको चाहिँ यो यसरी 1 2 3 4 5 6वटा छ, जम्मा 6वटा वर्षको हामी अध्ययन गर्दैछौँ। अब क्वेसन नम्बर 1 ले के सोध्छ हामीलाई, calculate the two regression coefficient from the above data of sales and expensive भनेपछि हामीलाई अब रिग्रेसन कोइफिसियन्ट भनेको दुईटा हुन्छ यसमा है। अफ why on x भनेको बिवाई एक्स हुन्छ। अब यो माथि चाहिँ आरको जस्तै हुन्छ, N sigma UV minus sigma U sigma V by root हुँदैन, यो पछाडिको वा एक्स हुनाले यहाँनिर एक्सको मान आउँछ N sigma U square minus sigma Uको whole square. अब यसपछि हामीले यहाँनिर यसको फ्याक्टर पनि थियो होइन, यहाँ स्केल फ्याक्टर पनि लिएको थियो भने चाहिँ जस्तो यसलाई भाग गरेर एज के गरेको थियौँ भने यसलाई हामीले चाहिँ त्यही अनुसारले मल्टिप्लाई गर्नु पर्थ्यो होइन, तर यहाँनिर हामीले भाग गरेको छैनौँ। एन भनेको 6, यो भनेको 36 माइनस सिग्मा you भनेको कति छ त 10, अनि यो भनेको त 0 रहेछ। त्यस्तै प्रकारले 6 sigma U square, sigma U square भनेको 76 होइन, यहाँ 76 माइनस अब सिग्मा you भनेको 10को स्क्वायर राखेपछि 6 र 36 गुणा गर्ने, 10 र 0 गुणा गर्दा सबै 0 भइहाल्छ, 6 र 36 गुणा 216, अब 6 र 76ले गुणा गर्ने माइनस 100ले घटायो भने 356। अब यसलाई भाग गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि अब भरे हाम्रो मान निकाल्नु पर्नेछ, किनभने यहाँनिर हामीले यसरी 20,000को मान निकाल्नु पर्नेछ, त्यस कारणले भरे इक्वेसन पनि यसको लामो आउने हुन्छ, लामो भन्दा पनि त्यसको मानमा पछि अब घटबड हुँदै जान्छ, त्यस हुनाले हामीले यसलाई पोइन्टभन्दा पछाडि 5-6वटासम्म यसरी अङ्क राखेर जानुपर्छ। यसलाई खालि यसको मान चाहिँ अब हाम्रो 0.6 राखे पुग्छ, तर यो मान चाहिँ भरे हामीले अर्को इक्वेसन राख्नुपर्ने हुनाले मैले 0.606741 5सम्म राखेको छु, तर यसको कोइफिसियन्ट हामीले 0.661 मात्र राख्दा पनि हुन्छ। त्यस्तै इक्वेसन को regression coefficient of X on Y BXY, अब यो माथिको चाहिँ एउटै हुन्छ फेरि N sigma UV minus sigma U sigma V by, अब यो पछाडि वाइ हुनाले यहाँ चाहिँ वाइको भेल्यु हुन्छ N sigma V square minus sigma भीको whole square. अब यसको अंशमा 6 36 भइहाल्छ, 10 0 भइहाल्छ, एन भनेको 6, अब सिग्मा भी स्क्वायर भनेको यहाँ 40 र यो चाहिँ 0 रहेछ है, 40 र 0 राखियो। अनि यहाँनिर यो यो एन भनेको 6, सिग्मा भी स्क्वायर भनेको 40, सिग्मा you भनेको 0को स्क्वायर। अनि त्यसपछि यसलाई गुणा गरेर 0 घटाउँदाखेरि 216, 6 चौको 24 भइगयो, माइनस 0 भइगयो। अब 216ले 240ले भाग गर्दा ठ्याक्कै यो चाहिँ 0.9 आयो। त्यस कारणले क्वेसन नम्बर 1 को हाम्रो रिग्रेसन कोइफिसियन्ट भनेको चाहिँ यो दुईटालाई भन्छ। रिग्रेसन कोइफिसियन्टको बी सफिक्स वाइएक्स र बी सफिक्स एक्सवाईलाई भन्छ। यो दुईटा मान चाहिँ रिग्रेसन कोइफिसियन्ट हुन्। अब कोरिलेसन कोइफिसियन्ट आरको मान निकाल भनेको छ। जब हामीसँग यो दुईटा कोइफिसियन्ट आउँछ नि, आरको मानको सूत्र लगाइरहनु पर्दैन, सूत्र लगाउँदा पनि हुन्छ तर त्यो त लामो भइहाल्छ होइन, निकै लामो हुन्छ, सूत्र लगाएर पनि आउन सक्छ। तर जब यो दुईटा कोइफिसियन्ट आउँछ नि, आर बराबर root over BXY multiply BYX, यो उल्टो सुल्टो जसरी राख्नु पाइन्छ, बिवाइएक्स मल्टिप्लाई बिएक्सवाई पनि राख्नु पाइयो। अब यसको मान राख्ने, यो दुईटालाई गुणा गरेर वर्गमूल निकाल्दाखेरि 0.738 आउँछ। अब यो 0.7 हुनाले correlation coefficient is moderately positive, यो चाहिँ हाम्रो मोडरेटली पोजिटिभ चाहिँ छ। इन्टरप्रेट भनेको यही हो, यो कस्तो छ भन्ने हुनाले मोडरेटली पोजिटिभ भनेको यो चाहिँ मध्यम रूपमा धनात्मक रूपमा छ, पोजिटिभली छ भन्ने कुरा आउँछ। अब 0.8 आयो भने यसलाई के लेख्नुपर्छ, हाई पोजिटिभ लेख्नुपर्छ। 0.9 आयो भने भेरी हाई लेख्नुपर्छ र 1 आयो भने त हाम्रो सिधै यो चाहिँ के हुन्छ, हाम्रो नै हो त भइहाल्छ है, पर्फेक्टली नै हाम्रो चाहिँ पर्फेक्टली नै भइहाल्छ। अब टु टेस्ट the significant, यो आरको मान चाहिँ त्यसो भए महत्त्वपूर्ण हो कि होइन त। अब यो डाटा अनुसार जुन यो डाटा छ, यस्तो यस्तो खालको जुन अङ्क छ यो डाटा अनुसार अब यो सेल्स र प्रमोसन चाहिँ यस्तो यो सही रूपमा कोरिलेसन भएको छ कि छैन त, यो कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ। टु टेस्ट सिग्निफिकेसन, पिई भनेको probable error 0.6745 multiply 1 minus R square by root over N हुन्छ। अनि 0.6745 multiply 1 minus 0.3738 को होल स्क्वायर रुट ओभर 6, यसको एन 6 छ। अब यसलाई के गर्ने भन्दाखेरि 0.738लाई दुईपटक गुणा गर्ने, अनि जति आउँछ 1बाट सटै घटाइदिएपछि 0.455 आउँछ र रुट सिक्सको मान 2.45 आउँछ। यो दुईटालाई गुणा गरेर यसले भाग गर्यो भने 0.125 यसरी आउँछ। अब यसलाई 6ले गुणा गर्नुपर्छ, 6ले गुणा गर्दा 0.75 आयो। अब आरको मान छ 0.738, त्यस कारणले आरको मान यो 6 पिई भन्दा पनि आरको मान चाहिँ के छ, सानो छ, त यो चाहिँ ठुलो हुनु पर्थ्यो। So R is not greater than 6 PE, 6 PE भन्दा आर चाहिँ ठुलो भएन, किनभने 6 पिईको मान 0.75 छ, आरको मान चाहिँ 0.38 छ। त्यस कारणले यो आर भन्दा 6 पिईको मान चाहिँ के छ, ठुलो छ। त्यस कारणले जहिले पनि 6 पिई भन्दा आर चाहिँ ठुलो हुनु पर्थ्यो, त्यसले R is not greater than 6 PE, so R is not significant, अथवा यसमा यो केही पनि मतलब छैन। यो कस्तो छ भने यिनीहरूको बिचको तालमेल छैन, यो के हो, सेल्स र प्रमोसनको बिचको तालमेल चाहिँ यसको चाहिँ छैन भने यसको चाहिँ अर्थ लाग्छ है। यो नट सिग्निफिकेसन अथवा त्यसमा चाहिँ नो रिलेसन त्यसमा चाहिँ भएन, अथवा यसको जुन दिएको डाटा अनुसारको सिग्निफिकेन्ट आरको मान चाहिँ त्यस्तो महत्त्वपूर्ण चाहिँ छैन। अब हामीले के निकाल्नु पर्ने भन्छ भन्दाखेरि develop the estimated equation that describe the effect of promotional expense on sales, estimate the expected sale if the promotional is यति भनेपछि अब हामीले प्रोमोसनल एक्सपेन्स चाहिँ 20,000 भयो भने चाहिँ हाम्रो सेल्स चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने भयो। अब हामीले प्रोमोसनल चाहिँ एक्स मानेका छौँ, प्रोमोसनल हामीले एक्स मानेको हुनाले promotional expense equal to 20,000, तर अब यसलाई 20 मात्रै लेख्नुपर्छ। किन 20 मात्रै लेख्नुपर्छ भने यसले यहाँ के दिएको छ, प्रोमोसनल एक्सपेन्स चाहिँ हजारको युनिटमा छ है, हजारको युनिटमा छ। त्यसो हजारको युनिटमा भएको हुनाले यो 20,000लाई चाहिँ 20 मात्रै लेख्नुपर्छ है, 20,000 चाहिँ 20 मात्रै लेख्नुपर्ने हुन्छ। यसले हजारलाई चाहिँ लुकाएको हुनाले 20 मात्रै लेख्नुपर्छ। अब y minus y bar equal to BYX x minus x bar, यो सूत्र लाग्छ अब हामीलाई। अब यो टाइपको सूत्र लाग्छ हामीलाई। अब किनभने हामीले एक्स मानेका छौँ नि त, यसलाई चाहिँ यसलाई यो एक्सपेन्सलाई एक्स मानेका छौँ। अब के के चाहियो, X bar A plus sigma U by N, यहाँ सिग्मा you by an हुन्छ 6 प्लस 10 का मुनि 6, अनि यसलाई भाग गरेर यसलाई जोड्दाखेरि चाहिँ हाम्रो यो अब कति भयो त भन्दाखेरि यो यहाँनिर 6 है, यो 6.6 पोइन्ट यो यहाँनिर अब यो यहाँ के भन्दाखेरि हामीले यसलाई जोडेर पहिला 10लाई 10 डिभाइडेड 6 अनि प्लस 6 गऱ्यो भने हाम्रो 7.66। मैले यो 6 चाहिँ 5 छवटा राख्ने हो, यति आउँछ यसको है। यसको 7.66 आयो। वाइ बार भनेको B plus sigma V by N। अब बी भनेको अहिले नै मैले यहाँ भनिसकेको छु, यसलाई हामीले एक्स मानेको, यसलाई हामीले वाइ मानेको हुनाले यसको बी भनेको चाहिँ 20 हुन्छ यहाँनिर 20। अनि यसको सिग्मा भी भनेको चाहिँ 0, हामी यहाँ सिग्मा भी त यसको त यहाँ त 0 छ, सिग्मा भी 0 छ, 0 बाई 6 गऱ्यो। अब 6ले 0ले भाग गर्दा 0 हुन्छ, यो 20 भइहाल्छ है। अब हाम्रो इक्वेसन त यो हो नि त, वाइ माइनस वाइ बार बराबर बिवाइएक्स एक्स माइनस एक्स बार छ। अब y minus y बार भनेको वाइको मिन 20, अब यो बिवाइएक्स छ नि त, यो त बिवाइएक्स, यो बिवाइएक्स त यहाँबाट लिनुपर्छ हामीले, बिवाइएक्स भनेको त यहाँबाट लिनुपर्छ हामीले, यहाँ 0.6067415, त्यहाँबाट हामीले लियौँ यसरी। अनि एक्स माइनस अब एक्सको बार भनेको 7.666 5 मैले 6 राखेको छु, यो चाहिँ एक्सको बार भइहाल्यो। र त्यसपछि वाइ बराबर मैले यो 0.6067415ले एक्सलाई गुणा गर्दा यो जस्ताको तस्तै भइहाल्छ है। अनि माइनस फेरि 0.6067415ले 7.666लाई गुणा गर्दा चाहिँ यति आउँछ 4.651684, अरू पनि आउँछ, मैले 5 र 6 राखेर छोडिदिएँ। अनि त्यसपछि यो माइनस 20लाई यता लाँदा प्लस 20 भयो है, यो प्लस 20 भयो। वाइ बराबर यो अगाडिको सेम टु सेम छ, अनि यो 20बाट माइनस 4.65लाई घटायो भने 15.348316 आयो। Now put 20,000, 20,000 भनेको 20 मात्रै राख्नुपर्छ, तिनवटा जिरोलाई हामीले फालिराख्नुपर्छ किनभने यो त हाम्रो हजारको एकाइमा छ। त्यस कारण यो एक्सको ठाउँमा हामीले कति राख्यौँ, 20 राख्यौँ। अनि यो 20ले चाहिँ यसलाई गुणाउनु पर्यो हामीले 0.6067415लाई 20ले गुणा गर्दा र जति आउँछ त्यसमा 15.348316 जोड्यौँ भने पहिले यसलाई गुणा गर्नु पर्यो, अनि जति आउँछ यसमा जोड्यौँ भने चाहिँ 27.483146 आयो। अब यो वाइ भनेको चाहिँ हामीले केलाई मानेको भन्दाखेरि वाइ भनेको त हामीले सेल्समा मानेको, सेल्सको एकाइ कति छ, एकाइ दाइँ सैकडा हजार दस हजार लाख, यो त लाखमा छ, यो त लाखमा छ, यसमा त 5वटा जिरोले यहाँ राख्नुपर्छ। यो वाइको मान चाहिँ एकाइ चाहिँ लाखमा छ, त्यही कारणले यसलाई चाहिँ हामीले 5वटा जिरोले चाहिँ यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि यसलाई हामीले यो 27.43483146लाई हामीले यसलाई यसरी 5वटा जिरोले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ यो अब कति हुन आउँछ त भन्दाखेरि यो त अब यस्तो 27,48,314.6 भनेको 60 पैसा जस्तो हुन आउँछ है। यति हुन आयो यो चाहिँ। अब यो चाहिँ यसको मान खोल्दाखेरि चाहिँ यो चाहिँ अब यति हुन आयो, अथवा हामीले यसलाई यतिकै राख्न पनि पाइयो, यसलाई चाहिँ यतिकै राख्नु पनि पाइयो। यो चाहिँ 27.483146 अनि इन रुपिस गरेर यसो राख्दा पनि पाइयो। र यो 5 र 0 भनेको चाहिँ यो त्यतिकै 5 र 0 गुणा गर्दा चाहिँ हुँदैन, एकको पछाडि 5 र 0 राख्नुपर्छ, त्यसले गुणा गऱ्यो भने चाहिँ यति 27,48,314.60 पैसा यस्तो आउँछ। अब प्यारामिटर्सको इक्वेसन, यो प्यारामिटर्स के को प्यारामिटर्स यसले भन्दैछ भन्दाखेरि explain the meaning of each parameter of the equation in terms of above information भनेको माथिको सूचना अनुसारको यो जुन इक्वेसन हामी यहाँ पत्ता लगाउँदैछौँ त्यो इक्वेसनमा संलग्न भएका पदहरूको मानहरू के के हुन् भन्दाखेरि अब हेरौँ है त प्यारामिटर्सको इक्वेसन चाहिँ कस्तो छ हामीसँग y बराबर 0.6067415 x plus 15.348316। यो त हाम्रो इक्वेसन हो नि त, यहाँ माथिको इक्वेसन हो, यो त यहाँको इक्वेसन हो, मैले त्यही इक्वेसन यहाँ सारेँ। अब यो इक्वेसन चाहिँ मैले के गर्दाखेरि यो अङ्कलाई अगाडि राखेँ है, अङ्कलाई अगाडि राखेर एक्स भएको पदलाई यो अङ्क जुन छ यसलाई मैले सिधै अगाडि सारिदिएँ र यो यसमा चाहिँ एक्स छ यसलाई मैले पछाडि सारेपछि it is same as y equal to a plus by x x। यो इक्वेसनसँग यो इक्वेसन ठ्याक्कै मिल्छ अब है। y बराबर a भनेको यो 15.348316 भइहाल्यो, प्लस जुन यो बिवाइएक्स भनेको यो अङ्क जति सबै बिवाइएक्स हुन्छ, अनि यो पछाडि एक्स छँदैछ, यो पछाडि एक्स छ र यहाँ पनि पछाडि एक्स छ, यो एक्स एक्स बराबर बराबर भइहाल्यो है। यो एक्स एक्स बराबर यसको भएपछि यो एक्सको अङ्क भनेको चाहिँ बिवाइएक्स हुन्छ। त्यस कारणले यहाँ तुलना गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि यो ए भनेको चाहिँ यतिलाई चाहिँ अब हामीले ए मान्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले यो ए भनेको 15.348316 भनेको ए भयो र बिवाइएक्स भनेको चाहिँ 0.6067415 भयो र यसलाई चाहिँ हामीले के भन्छौँ त प्यारामिटर्स भन्छौँ। यसलाई चाहिँ प्यारामिटर्स भन्छौँ। एक्स why त हाम्रो भेरिएबल भइहाल्छ। अब अन्तिममा गएर हामीले एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ है, एन्सर लेख्नुपर्ने हुन्छ। एन्सर नम्बर एमा regression coefficients are BYX equal 0.9, BYX भनेको 0.61 मात्रै लेख्दा पनि पाइयो, 0.6067415 लेखियो। बीमा correlation coefficient of sales and promotion is 0.738 भइगयो र यो चाहिँ हाम्रो मैले मोडरेटली पोजिटिभ कोइफिसियन्ट हो, यो चाहिँ कोरिलेसन हो र are is not significant छ सीमा। र डीमा when promotion expensive is rupees 20,000 then sale is rupees 27,48,314 and 60 पैसा यस्तो हुन्छ। र parameters A equal to 15.348316 र BYX भनेको 0.6067 हुन्छ। र यो एउटा इम्पोर्टेन्ट मोडेल हो र त्यसपछि त हाम्रो प्रायः जसो बाइभेरिएटलाई नै हेर्नुपर्छ। हामीले यो एउटा भाइ बहिनीले यही एउटा मोडेललाई राम्ररी हेर्ने, यस्तो टाइपको अरूलाई पनि गर्दा हुन्छ, तर यसमा सबै संलग्न छ। यो यस्तो इम्पोर्टेन्ट मोडेल छ यो, यसमा रिग्रेसन कोइफिसियन्टको पनि छ, यसपछि आरको मान निकाल्नु पनि पर्नेछ, टेस्ट पनि गर्नुपर्नेछ, अनि इक्वेसन पनि निकाल्नु पर्नेछ, त्यसपछि यो यसरी एक्सपेन्सेसको दिएपछि सेल्सको मान निकाल्नु पर्नेछ, प्यारामिटर्सको मान पनि सोधेको छ। त्यसमा यो चाहिँ धेरै यसले चाहिँ क्षेत्रलाई लिएको छ र यो समस्यालाई भाइ बहिनीले पनि धेरै पटक समाधान गर्ने र यस्तो प्रकारको आकारको चाहिँ अब भाइ बहिनीले यसै तरिकाले गर्न सकिन्छ। अब मैले यहाँ यु र भी माने, तर भाइ बहिनीलाई यु र भी नमानेर पनि गर्न चाहिँ सकिन्छ। जस्तै सिधै यसलाई x x square y y square x x square y y square गऱ्यो भने यो यु र भी चाहिँ मान्नु पर्दैन, त्यतिकै पनि गर्नु चाहिँ त्यो मिल्छ। जस्तै x x square y y square गर्यो अनि सिधै यहाँनिर एक्स र why x square जोड्यो, वाइ र why square जोड्यो अनि एक्स एक्स why गर्यो अनि त्यहाँबाट पनि यो चाहिँ सम्भव चाहिँ छ, त्यसरी पनि मिल्छ। अलिक ठुल्ठुलो नम्बर आउँछ, ठुल्ठुलो अङ्क आउँछ भनेर मैले यो घटाएको मात्रै हो, तर यसरी यु र भी नगरिकन सिधै भाइ भने यहाँ त वाइ गर्यो नि, सिधै why square 16, 16को स्क्वायर 256, 20, 20को स्क्वायर 418, यसो गर्दै गर्दै जाँदा पनि यो चाहिँ त्यो मिल्छ सूत्रको। अनि त्यसो गर्दाखेरि सूत्र चाहिँ हाम्रो कस्तो लाग्ने भयो भन्दाखेरि यो ए र बीहरू आउँदैनन्, अनि n sigma XY minus sigma x sigma y, Harma n sigma x square minus sigma एक्सको whole square same त्यति नै आइहाल्छ होइन, यो त्यसै नै आइहाल्छ। अब यो त्यही गर्नु पर्यो होइन। अब यहाँ यसको मान निकाल्दा चाहिँ यसको मिन निकाल्दा यो ए र बी नै हुँदैन, एक्स बार भनेको सिग्मा एक्स बाई एन मात्रै हुन्छ एकैचोटि। एक्स बार भनेको चाहिँ सिग्मा एक्स बाई एन हुन्छ, यो ए नै हुँदैन यसमा, यसको मान यति नै आउँछ। फेरि वाइको मिन निकाल्दाखेरि सिग्मा why by an हुन्छ, बी हुँदैन, र यो मान राख्दाखेरि यो सबै नै यो यतिकै नै यसको मान चाहिँ आउँछ, त्यो पनि गर्नु चाहिँ पाइन्छ है। ल, मलाई आशा छ भाइ बहिनीहरूलाई केही सहयोग पुग्नेछ।